नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। नवनिर्वाचित गणतन्त्र नेपालका तेस्रो राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। सोमबार राष्ट्रपति कार्यालय शीतलनिवासमा आयोजित विशेष समारोहमा नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनु भएको हो। नेपालको संविधानमा राष्ट्रपतिले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम प्रधान न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। लगत्तै पौडेलले कार्यालयमा पुगेर कार्यभार पनि सम्हालिसक्नु भएको छ। उहाँ यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको थियो। समारोहमा निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय सभा अध्यक्ष पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व प्रधानमन्त्रीहरू र मन्त्री परिषदका पूर्व अध्यक्ष सहभागी हुनुभएको थियो। राष्ट्रपति पौडेललाई शपथ ग्रहणपछि निवर्तमान राष्ट्रपति भण्डारी, उपराष्ट्रपति पुन, प्रधानमन्त्री दाहाल, पूर्व प्रधानमन्त्रीहरू लगायतले बधाई दिनुभएको थियो। सोही समारोहमा राष्ट्रपति पौडेल र प्रधानमन्त्री दाहालले निवर्तमान राष्ट्रपति भण्डारीलाई बधाई दिनुभयो। त्यस अवसरमा नेपाली सेनाले विशेष सम्मान पनि अर्पण गरेको थियो। नेपालको संविधानमा एक राष्ट्रपति रहने र राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्ने उल्लेख गरिएको छ। राष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने र दुई कार्यकाल राष्ट्रपति निर्वाचित भइसकेको व्यक्ति निर्वाचनमा पुनः उम्मेद्वार हुन नमिल्ने संविधानमा उल्लेख छ। निवर्तमान राष्ट्रपति रामचन्द्र पौडेललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले बधाई तथा शुभकामना दिनुभएको छ। पदभार ग्रहण गरेपछि दक्षिणी छिमेकी भारतका तर्फबाट पहिलो बधाई आएको हो। राष्ट्रपति मुर्मुले पछिल्ला केही वर्षदेखि नेपाल भारत सम्बन्धका विभिन्न क्षेत्रमा महत्वपूर्ण प्रगति भएको पनि उल्लेख गर्दै द्विपक्षीय साझेदारीलाई बढाउन, मजबुत बनाउन सहकार्य हुने अपेक्षा व्यक्त गर्नुभएको छ। उहाँले नेपाल र नेपाली जनताको निरन्तर प्रगति र समृद्धिका लागि शुभकामना पनि दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरू सरकारमा जाने तयारीमा नरहेको प्रतिक्रिया दिनुभएको छ। सोमबार बिहान भरतपुरमा संचारकर्मीसँग कुराकानी गर्दै उहाँले अहिलेको परिस्थितिको मूल्याङ्कन गरिरहेको बताउनुभयो। अहिले सरकारमा जाने नजाने भन्ने विषयमा पार्टीभित्र छलफल भइ नसकेको भन्दै उहाँले सत्ता समीकरण परिवर्तन भएपछि सरकारमा जानु परे कारण स्पष्ट पारेर मात्रै सहभागी हुने पनि बताउनुभयो। रास्वपा छुट्टै परिचय बोकेर बनेको दल भएकाले पछिल्ला राजनैतिक घटनाक्रम नियालिरहेको पनि उहाँको भनाइ छ। सरकारलाई दिएको समर्थन फिर्ता नलिएको अवस्थामा अब के गर्ने भन्ने विषयमा पार्टीभित्र छलफल हुने पनि उहाँले बताउनुभयो। आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि तयारी सुरु गरेको पनि उहाँले बताउनु भएको छ। माओवादी द्वन्द्वकालमा छोरा बेपत्ता पारेको भन्दै पोखराका अणनाथ बरालले सेना विरुद्ध जाहेरी दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा पुगेर बरालले सोमबार तत्कालीन शाही सेनाको फुलबारी ब्यारेकका सुबेदार कृष्णबहादुर गुरुङ विरुद्ध जाहेरी दिनुभएको हो। जाहेरीमा गुरुङको कमाण्डमा सादा पोसाकमा रहेका सेनाको टोलीले उहाँका छोरा नेत्रप्रसाद बराल सहित 4 जनालाई 2060 कार्तिक 29 गते बिहान 5 बजे पक्राउ गरी परिवारका सदस्यलाई पनि भेट्न नदिई चरम यातना दिएर बन्धक बनाएको उल्लेख छ। नेत्रप्रसादसँग पक्राउ परेका अन्य 3 जनालाई भने सेनाले सार्वजनिक गरिसकेको छ। बरालले नेपालको संविधान, मुलुकी अपराध संहिता, संयुक्त राष्ट्रसंघको मानवाधिकार घोषणापत्र र राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानूनका आधारमा छोरालाई बेपत्ता पार्नेलाई कारवाही गरी सार्वजनिक गर्न माग गर्नुभएको थियो। द्वन्द्वकालमा छोरा गुमाएका बराल र श्रीमान गुमाएकी आरती शर्माको निवेदनमा सुनवाई गर्दै उच्च अदालतले 2079 मंसिर 13 गते जाहेरी दर्ता गरी कारवाही प्रक्रिया अघि बढाउन आदेश दिएको थियो। सोही आदेशका आधारमा जाहेरी दर्ता गरिएको कास्की प्रहरीले जनाएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसला पनि शान्ति सम्झौताभन्दा बाहिर नगएको प्रतिक्रिया दिनुभएको छ। माओवादी निकट शिक्षक संगठनको राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अब छिट्टै माओवादी घटकहरू एकै ठाउँमा उभिने उहाँले दावी गर्नुभयो। माओवादीहरू पनि केही समय विभिन्न भँगालोमा विभाजित भए पनि अब एकीकृत गर्ने समय आएको उहाँको भनाइ छ। यस्तै प्रधानमन्त्री दाहालले सरकार संघीय शिक्षा ऐन जारी गर्नका लागि आवश्यक गृह कार्यमा रहेको बताउनु भएको छ। सोमबार बिहान पद्मोदय विद्यालयको 75औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार र संघीय शिक्षा ऐन जारी गर्न आवश्यक गृह कार्यमा रहेको र शिक्षा क्षेत्रका सम्पूर्ण समस्याहरू एकमुष्ट रूपमा सम्बोधन गर्न लागेको बताउनुभयो। उहाँले सरकारी शैक्षिक संस्थाको गुणस्तर गुणात्मक रूपमा विकास गर्न शैक्षिक गुरु योजना निर्माण गरी कार्यान्वयनमा लैजानुपर्ने ऐतिहासिक दायित्व रहेको पनि बताउनु भएको छ।
आगामी चैत 3 गते उपराष्ट्रपति चुनावका लागि उम्मेदवारी दिनुभएकी जसपा सांसद प्रमिला कुमारी यादवले आफ्नो उम्मेदवारी फिर्ता लिनुभएको छ। गठबन्धनका तर्फबाट साझा उम्मेद्वार जसपा नेपालका केन्द्रीय कार्यकारिणी समिति सदस्य तथा प्रतिनिधि सभा सदस्य रामसहाय प्रसाद यादवलाई समर्थन गर्दै उहाँले उम्मेदवारी फिर्ता गर्नुभएको हो। त्यस्तै पार्टीका नेताहरूले उपराष्ट्रपतिमा सत्ता गठबन्धनको तर्फबाट उम्मेदवारी दिनुभएका जसपा संसदीय दलका नेता रामसहाय प्रसाद यादवलाई सहयोग गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गरेका छन्। आगामी चैत 3 मा हुने राष्ट्रपति निर्वाचनका लागि प्रधानमन्त्री प्रचण्डलाई भेटेर उपराष्ट्रपतिमा रामशाह यादवलाई सहयोग गर्न आग्रह गरेको जसपा नेता प्रदीप यादवले बताउनुभयो। जवाफमा प्रधानमन्त्री प्रचण्डले संघीयता र गणतन्त्रको रक्षाका निम्ति आफू र आफ्नो दलले यादवलाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह सोमबार लन्डन उडेका छन्। फागुन 30 देखि 3 दिन लन्डनमा हुने पार्टनरसिप फर हेल्दी सिटी समिटमा सहभागी हुन मेयरसहित 4 सदस्यीय टोली लन्डन गएका हुन्। उनको टोलीमा वडा नम्बर 24 का अध्यक्ष विनोद भण्डारी, मेयर शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाह, महानगरका जनस्वास्थ्य प्रमुख डाक्टर जगदीश प्रसाद जयसवाल रहेका छन्। मेयर शाहले महानगरको कार्यवाहक प्रमुखको जिम्मेवारी उपप्रमुख सुनिता डंगोललाई सुम्पिनु भएको छ। डंगोलले सोमबारदेखि नै कार्यवाहक प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको छ। सरकारले रासायनिक मलमा दिँदै आएको अनुदान कटौती गरेको छ। अनुदान कटौतीसँगै अब सबै प्रकारका रासायनिक मलको मूल्य साबिकको भन्दा महँगो हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार फागुन अघिको तुलनामा अब युरिया मल किलोमा 11 रुपैयाँ, डीएपी किलोमा 7 रुपैयाँ र पोटास किलोमा 9 रुपैयाँले महँगो भएको छ। बढेको मूल्य अनुसार अब युरिया मलको प्रति किलो किसान मूल्य 25 रुपैयाँ, डीएपीको 50 रुपैयाँ र पोटासको 40 रुपैयाँ कायम भएको छ। यसअघि 14 रुपैयाँमा युरिया, 43 रुपैयाँमा डीएपी र 31 रुपैयाँ किलोमा पोटास किन्न पाइन्थ्यो। सरकारले रासायनिक मलमा किसानलाई दिँदै आएको अनुदान घटाउने नीति लिए अनुसार सरकारले दिने उपदान घटाउँदा किसानलाई बेच्ने मूल्य बढेको मन्त्रालयले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसदमा महिलाहरूको भूमिकाबारे उल्लेखनीय चर्चा हुन नसकेको गुनासो गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले संसदमा महिलाहरूले निभाएको भूमिकाको चर्चा हुन नसकेको बताउनु भएको हो। उहाँले अवसर पाएका महिलालाई असफल हुने छुट नभएको बताउनुभयो। संसदमा कानून निर्माण गर्दा महिलाहरूले नै सबैभन्दा बढी संशोधन गर्ने भए पनि त्यसको मूल्याङ्कन हुन नसकेको बताउनुभयो। मन्त्री शर्माले संसदमा कोरम पुर्याउने सवालमा पनि महिलाको उपस्थिति महत्वपूर्ण रहे पनि त्यसको बाहिरी पक्षमा मूल्याङ्कन गर्न नसकेको बताउनुभयो। र आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय सिरिजमा नेपालले पपुवा न्युगिनी पीएनजी माथि शानदार जित निकालेको छ। टियु क्रिकेट मैदानमा जारी लीग 2 को आफ्नो 35औं खेलमा नेपालले सोमबार पीएनजीलाई 9 विकेटले पराजित गरेको हो। पीएनजीले दिएको 96 रनको लक्ष्य नेपालले 7 ओभर 4 बलमा 1 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा ओपनर कुशल भुर्तेलले 33 रन बनाएर आउट भए। अर्का ओपनर आरिफ शेखले 53 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको पीएनजीले 32 ओभरमा अल आउट हुँदै 95 रन बनाएको थियो। नेपालको पहिलो पटक एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो पटक 9 विकेटको जित हात पारेको हो। टस हारेर पहिले ब्याटिङ गरेको पीएनजीले नेपालको बलिङ सामु खुलेर ब्याटिङ गर्न सकेन। पीएनजीले 32 ओभरमा अल आउट हुँदै मात्रै 95 रन बनाउन सक्यो। पीएनजीका लागि कप्तान असद भालाले सर्वाधिक 20 रन बनाए। त्यस्तै सेसे बाउ 18 रनमा आउट हुँदा चार्ल्स अमिनीले 16 रन बनाए। हिरी हिरीले 18 रन बनाउँदा पीएनजीका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि पूर्व कप्तान सन्दीप लामिछानेले शानदार बलिङ गरे। बलिङतर्फ नेपालका स्पिनर सन्दीप लामिछानेले सर्वाधिक 5 विकेट लिए। त्यस्तै ललित नारायण राजवंशी र कुशल मल्लले समान 2-2 विकेट लिए भने सोमपाल कामीले 1 विकेट लिए। जितसँगै नेपाल 35 खेलमा 18मा जित र 15मा हारसहित 38 अङ्कका साथ चौथो स्थानमा छ। पराजित पपुवा न्युगिनी समान खेलमा 11 अङ्कका साथ तालिकाको पुछारमा छ। नेपाल चौथो स्थानमा रहँदै आगामी 4 वर्षको लागि ओडीआई मान्यता पक्का गरिसकेको छ। अब नेपालले लीग 2 को अन्तिम खेलमा बिहिबार युएईसँग खेल्नेछ। उक्त खेल जिते नेपालले सोझै विश्वकप खेल्ने अवसर पाउनेछ। पछिल्लो खेलमा नेपालले युएईमाथि 177 रनको शानदार जित निकालेको थियो। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।